प्राईभेट स्कुल पढाउनु कि आफ्नो किड्नी बेच्नु?
यति बेला हामीसँग प्राइभेट स्कुलको महँगीको असरले अभिभावकहरूलाई कतिको अप्ठ्यारो परेको छ, यस विषयमा कुरा गर्नको लागि एकजना अभिभावकलाई हामीले निम्ति आएका छौँ। अभिभावकजी, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर, भन्नै पर्यो।
यो प्राइभेट स्कुलहरूले महँगो शुल्क लिइरहनु भएको छ, छोराछोरीहरू कसरी पढाइरहनु भएको छ, कतिको गाह्रो भइरहेको छ तपाईँहरूलाई?
के भन्नु र, म त धोती न टोपी भइसकेँ।
अनि दुइटै छ त।
चुप लाग्न तिमी। हजुर भन्नुहोस्।
छोराछोरी राम्रो पढाउँ भनेर प्राइभेट स्कुलमा भर्ना गरेको होइन, महिनै पछि फी बढेर आउँछ। 11 कक्षासम्म पुग्दाखेरि 1 बिघा जमिन सकिसक्यो। अब मसँग थियो र सकियो, अब नहुनेको के के सकियो?
त्यस्तो चर्को छ है शुल्क?
हो नि, एक्स्ट्रा करिकुलमको नाममा पैसा काट्छन्। अब एक्स्ट्रा दिने भनेको त्यो कलेजले छुट्टी मात्रै हो। अब मेरा बच्चाहरू साइन्स पढेका, अब साइन्स पढेको त्यो कलेजबाट कम त बिल आउँदैन हेर्नु। अब ल्याब भनेर के के जाति छ, त्यो क्यान्टिन जस्तो सानो छ अरे। अब प्र्याक्टिकल चाहिँ त्यही सेतो बोर्डमा सीमित। अब देशको स्थिति राम्रो होला भनेर चाहिँ छोराछोरीलाई जग्गा बेचेर पढाए। अब देश चलाउने ठेकेदारहरूको स्थिति मात्रै राम्रो भयो।
अनि के गर्ने त अब?
अब के गर्ने, मन त छैन। देशको शिक्षा प्रणाली स्तर राम्रो छैन होइन। अब म 12 सक्ने बित्तिकै विदेश खेदाउँछु, देशलाई माया नगर भनेर सिकाउँछु। किन भन्नुहोस् न, मेरो जग्गा गुम्या छ नि त। मेरो सिद्धान्त भनेको यही नै आऊ विदेश पठाऊ, मेरो गुमेको जग्गा फिर्ता पाऊँ भन्ने चाहिँ मेरो सिद्धान्त हो।
हस् त अभिभावकजी, धेरै टेन्सन नलिनुहोस्, सबै कुरा ठिक हुनेछ। हस् त दर्शकवृन्द, यति बेला हाम्रो स्टुडियोमा अर्को